नेपालका अधिकांश पालिकाहरूले फोहोर मैला खुला स्थानमा, जङ्गलमा, त्यस पछाडि नदी किनारमा लगेर फाल्छन्, डम्पिङ गर्छन्। राज्यले नै यो नियमको उल्लङ्घन गर्दाखेरि यसको विषयमा स्पष्ट रूपमा आवाज उठ्नुपर्ने होइन, या राज्यले आफ्नै कानुन आफैले उल्लङ्घन गरेको भन्ने पर्दैन?
यहाँनिर प्रदेश सरकारको नेतृत्व र सङ्घ सरकारको नेतृत्वले मुखदर्शक भएर हेरेको र बसेको भन्छु कि मैले। हामीले सङ्घीयताको अभ्यास गरेपछि पनि, पालिकाहरूलाई सम्पूर्ण अधिकार दिएपछि पनि नेपालमा कुनै पनि एउटा ल्यान्डफिल साइट प्रपरली चलेको छैन। धेरै ठाउँमा स्थानीय सरकारहरू ल्यान्डफिल साइट बनाउने जग्गाको खोजीमा अल्मलिरहेका छन्। भनेपछि यो कुरालाई त प्रदेश सरकारले र सङ्घ सरकारले सहजीकरण गरिदिनु पर्यो नि त। हामीले हेरौँ, स्थानीय सरकारमा निर्वाचित मेयर उपमेयरहरू आफूले नै भोट पाएका जनताहरूको गाउँ खाली ठाउँ ल्यान्डफिल साइट बनाउन मिल्ने उपयुक्त जग्गा हुँदा पनि त्यसलाई संस्थागत रूपमा ल्यान्डफिल साइट क्षेत्र भनेर बनाउन सकेका छैनन्। तर यसमा प्रदेश सरकार र सङ्घ सरकारको सहजीकरणै छैन। त्यही भएर मैले यो केसलाई हेऱ्यो भने चाहिँ म के भन्छु भने हामी यो नीतिमा फेल भयौँ। प्रदेश सरकार र सङ्घ सरकारको ध्यान जान आवश्यक छ कि स्थानीय सरकारहरूलाई जग्गा प्राप्तिमा त भयङ्कर ठुलो प्राविधिक सहयोग, स्थानीय सहयोग, राजनीतिक सहयोग, आर्थिक सहयोग चाहिएको छ हजुर।